यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले खोला चाहिँ यस्तो बाढी आएर चाहिँ धमिलो धमिलो छ साथीहरू होइन। अनि यता यसरी हल्लाउँछ, मेरो भाइलाई पक्र त ए ल। हेलो गाइस, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू ब्लगमा। आज चाहिँ त साथीहरू हामी चाहिँ बजार जाँदै घुम्नु पनि जाँदैछु। बजारको साथसाथै हामी चाहिँ घुम्नु पनि जाँदैछौँ। कतिजना जान्छौँ भन्दाखेरि चाहिँ त यहाँनिर छ मेरो एउटा पुकुले छोरा, अनि उता हुनुहुन्छ काका। काका हेलो भनिदेऊ काका। अनि हामी चाहिँ यसरी मजाले हिँडिरहेछौँ साथीहरू होइन। अनि यत्रो घाम लागेछ, टन्टलपुर लागिरहेछ घामले चाहिँ होइन। अनि तपाईँहरू चाहिँ के गर्नुभएको? हाम्रो बुनहरू चाहिँ यता बसिराख्नु भएको रहेछ। तपाईँहरू बेरोजगारी हो र? मलाई घाम पनि हुँदैन साथीहरू। यता हाम्रो दुईजना बुनहरू बेरोजगारी हुनुहुन्छ अरे। कतिजना हुनुहुन्छ ज्वाइँहरू आउनु होला। चटकट बाटो पनि हिँडेर होइन निस्किसकेको छौँ हामी फाइनली रोडतिर। अनि हाम्रो नानी चाहिँ यता हिँडिराख्नु भएको छ, अनि उता हुनुहुन्छ हाम्रो काका होइन। अनि आज त घाम भनेको, आजको दिन भनेको त्यस्तै हो साथीहरू, यत्रो यत्रो घाम लागेको छ। अनि हिँड्दैछौँ हामी चाहिँ रमाइलो तरिकाले होइन। हामी तिनजना भए पनि रमाइलो गरेर हिँड्दैछौँ, हो कि होइन काका भन्नु त? हो साथीहरू। अनि हाम्रो नानी लड्छ है, बिस्तारै हिँड्नु ल, तपाईँको उयो बान्नु आउँदैन साथीहरू। पानी पर्छ रातभरि होइन, अनि बाटो पनि हिलै हुन्छ, हिलै छ होइन, केही छैन, यस्तैमै त हिँड्नुपर्ने हो नि आज होइन। अनि हामी चाहिँ यतातिर आइपुगिसकेको छौँ। आमामामा यस्तो दामी दृश्य देखिरहेको छ नि, हरियाली धानबारी होइन, अनि यस्तो दामी देखिरहेछ। अनि हामी चाहिँ यता छौँ, अनि हाम्रो नानी चाहिँ उता उता है कुकुले छिटो आऊ। यस्तै हो साथीहरू, यिनीहरूको कपाल काटिदिउँ भनेको होइन। आज चाहिँ मेरो नानी चाहिँ मान्छ मान्दैन त्यो चाहिँ थाहा भएन साथीहरू। कपाल काट्नुको लागि चाहिँ भरिसके चाहिँ फकाएर काटाउने चाहिँ कोसिस गर्नेछु साथीहरू है त। साथीहरू उसको कपाल भनेको यति माया गर्छ नि साथीहरू, यति माया गर्छ, काट्नै मान्दैन मेरो छोराले चाहिँ। अनि छिटो आऊ, त्यही भएर चाहिँ त्यसको साथसाथै काकालाई पनि लगेर गएको हाम्रो कान्छालाई। अनि कान्छाको नाम चाहिँ सबैको काका, सबैको कान्छा होइन। अनि सबैजनाको सोल्टी प्यारो नाम हो होइन, सबैजनाले बोलाउँछ यसरी नै हाम्रो काकालाई। यताबाट जानुपर्ने हुन्छ हामी चाहिँ अहिले। अनि मलाई छक्क परेर हेरिराख्नु भएको छ यता अङ्कलले। होइन हौ, अहिलेको केटाकेटीलाई के साह्रो बोक्नु परेको, पहिलाको केटाकेटीलाई त कुट्दै रहन्थ्यो भनेको सुनेको थिएँ, अहिले त सकिँदैन साथीहरू, बोक्नै पर्ने ल्यापाके जुगा जस्तो भएर आएपछि के गर्नु त होइन साथीहरू। अनि यसरी बोक्नु त पऱ्यो नि काका, यसरी बोक्नुपर्छ है साथीहरू। बिजोग छ, बिजोग रमाइलो। ए पानी जमेको देख्नुहुन्छ होला, घाम टन्टलपुर लागेको देख्नुहुन्छ होला साथीहरू। यस्तै छ हाम्रो गाउँघरको चाहिँ जिन्दगी साथीहरू। यता त होइन यस्तो मिलेको टार छ नि, फेरि यस्तो मिलेको टार छ, यो धान रोप्दा पनि सम्म खालको छ कि साथीहरू, हेर्नुहोस् ल। कुन बाटो हो काका? यस्तै खोलै खोला। ल हामी चाहिँ यो बाटो जानुपर्ने हुँदो रहेछ। ल हामी चाहिँ लाग्यो है अब। अनि यता चाहिँ फेरि के विधि राम्रो दाल छरेको, जताततै दालै दाल। अनि यतातिर धानबारी यति दामी देखिरहेको छ नि। यिनीहरूलाई छाता ओढाउनु, हिँड हिँड म ओढाउँछु। यिनीहरूलाई छाता ओढाउनु बिर्सेर म पो ओढिरहेको रहेछु, बुद्धि त मेरो पनि हो साथीहरू। केही छैन, काकाहरू गलेपछि म बोक्छु है काका भनेर चाहिँ मैले ल्याएको छु काकालाई। ल त साथीहरू फाइनली हामी चाहिँ पुलतिर आइसकेको छौँ होइन। अनि यता चाहिँ देख्न सक्नुहुन्छ पुललाई अड्काइरहेको तार यता चाहिँ छ होइन। अनि हामी चाहिँ ल म चाहिँ हिँडेर साथीहरू अब यसरी मजाले हिँड्दैछु। मेरो बेबी चाहिँ यता हिँड्दैछ, मामु आउनुहोस् न छिटो भन्दै होइन। अनि हाम्रो काका पनि यतै हुनुहुन्छ। काका लड्नुहुन्छ है, त्यतै नजानु न, अहिले भाइ पनि त्यतै आउँछ। साथीहरू फाइनली हामी चाहिँ यहाँनिर पुलतिर आइपुगिसकेका छौँ है त साथीहरू होइन। अब यसो भन्दै हामी चाहिँ लाग्नुपर्ने हुन्छ पुलतिर। डर लाग्यो पुगुले? ऊ साथीहरू क्या यस्तोमा हिँड्दाखेरि फेरि छुट्टै आनन्द, छुट्टै मजा हुन्छ है काका, छुट्टै मजा हुन्छ साथीहरू। यसरी हिँड्नुको मजै फाइदै बेग्लै छन् होइन। अनि यस्तोबाट चाहिँ यता पर पर हेर्नु, हिँड हिँड हिँड, यस्तरी हेर्नु चाहिँ कति सुन्दर देखेको साथीहरू, कति सुन्दर देखेको। अब हल्लिँदो रहेछ, म त हल्लाइदिने हो साथीहरू, म त हल्लाइदिने हो। यसरी त यसरी हल्लाउँछ। मेरो भाइलाई पक्र त, ए लड्छ होला। लु साथीहरू सुरु गरौँ, सुरु गरौँ, हल्लाउनु सुरु गरौँ। खै म त धेरै हल्लिनँ त साथीहरू। कतिको डर लाग्यो? डर लाग्यो? डर लाग्यो अरे मेरो बेबीलाई। लु मेरो बेबीलाई हल्लाइदिने हो। लु साथीहरू कति छ त मसँग बल।
मसँग बल कति छ त? मेरो बेबी डराउँछ क्या फेरि। ल काका, यति मजा भयो साथीहरू, मेरो बल कति छ भनेर मैले चाहिँ देखाइसकेको छु। अनि हाम्रो भाइ चाहिँ आनन्द हिँडिसकेको छ होइन साथीहरू। अनि हाम्रो काका पनि यता आनन्दले हिँडिसक्नु भएको छ। साथीहरू कति रमाइलो देखेको हो, कति रमाइलो देखेको हो होइन। यस्तो गरेर हिँड्दा नि कस्तो रमाइलो देखिन्छ, रमाइलो छ क्या, यति दामी देखेको छ। मलाई चाहिँ एकदम मन पर्यो हिँडाइ चाहिँ। नानी छिटो हिँड्नु न, बेबी छिटो हिँड्नु न, डर लाग्छ। लु मेरो छोरालाई चाहिँ होइन अब यस्तोमा हिँडाउनु भनेर लिएर आएको, अब उसलाई चाहिँ डर लाग्छ अरे होइन साथीहरू, के गर्नु त अब यति सानो छ अनि डराउनु त पऱ्यो नि साथीहरू होइन। अलिअलि त डर त लागिहाल्छ नि, कसलाई लाग्दैन डर भन्ने कुरा होइन, सबैलाई लागिहाल्छ नि यति सानो बेबीलाई। ला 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 साथीहरू यति दामी देखेको छ नि, वाउ। अनि हाम्रो पुकुले चाहिँ मजाले हिँड्दैछ। नानी अब भाइसँग कुरा गरौँला। कतिको डर लाग्यो बेबी? कति लाग्यो? आमै धेरै डर लाग्यो अरे। लु हिँड्नु हिँड्नु हिँड्नु, छिटो छिटो हिँड्नु। कति दामी देखेको हो कि यता, आमा के साह्रो राम्रो देखेको हो। हिँड्नु हिँड्नु। साथीहरू गर्मी भने त्यस्तै हो होइन, तर यहाँ हुँदा यहाँनिर चाहिँ फेरि हावा चल्दो रहेछ साथीहरू, दामी हावा आएको छ कि सर होइन। अनि मुनि पो हो त यस्तो गर्मी छ, यस्तो बाफ छ, त्यहाँ तल चाहिँ किन यस्तो भएको होला भन्दाखेरि चाहिँ साथीहरू त्यता चाहिँ अब बल्लको पनि बाफ आएको हो होइन। अनि यहाँ हेर्नुहोस् त, ओह यो खालको रुख चाहिँ यति अग्लो अग्लो पनि हुँदो रहेछ नि। अब म यहाँ आइपुग्दा पो हिँड्दा हल्लिँदो रहेछ त, मलाई त थाहा थिएन होइन। यहाँ आइपुगेर चाहिँ हल्लियो होइन फाइनली। काका कस्तो लुचुक लुचुक भएको, मलाई डर लाग्यो। हिँड हिँड काका हिँड, लाग्दैन हौ डर, किन लाग्नु डर, लाग्दैन। अनि यता पर चाहिँ हेर्नु कस्तो दामी खोला छ, खोला चाहिँ यस्तो बाढी आएर चाहिँ धमिलो धमिलो छ साथीहरू होइन। अनि यता पर चाहिँ कस्तो दामी काँस देखेको छ। अनि यति रमाइलो भइरहेछ नि, यस्तो झोलुङ्गे पुलमा हिँड्दाखेरि चाहिँ धेरै नै रमाइलो हुँदो रहेछ साथीहरू। अनि हामी चाहिँ हाम्रो पुकुले हिँडेको हेर्नुहोस् है साथीहरू, यता र उति ठोकिँदै। बेबी लड्छ है, म लड्यो भने लड्दैन, म पक्रिन्छु नि ल। लु म लड्यो भने चाहिँ छिटो हिँड, म लड्यो भने चाहिँ भन्दै हिँड्छ क्या। अब हिँड्नु पनि हाम्रो काका चाहिँ फाइनल्ली निस्किसक्नु भएको छ झोलुङ्गे पुलबाट। कस्तो भयो काका, कस्तो भयो, रमाइलो भयो? फाइनली साथीहरू अब चाहिँ हामीहरू बजारतिर लाग्नु पर्ने हुन्छ। हामी चाहिँ लाग्नु थालेको है त साथीहरू बाटोतिर है साथीहरू। यो पुललाई चाहिँ यतिमै बबाई भन्दै हामी चाहिँ बाटोतिर लाग्नु थालिसक्यौँ होइन, हिँड्नु थालिसकेको छौँ साथीहरू होइन। मेरो बेबी चाहिँ यहाँनिर हिँड्दैछ, अलिअलि त हिँड्नु पर्ने हुन्छ नि त साथीहरू होइन त। अनि हाम्रो काका पनि मजाले हिँड्नु हुँदैछ। सो अब म पनि मजाले हिँड्दैछु साथीहरू। मलाई चाहिँ यसरी मजाले काकाले छाता ओढाइराख्नु भएको छ साथीहरू। यता हुनुहुन्छ हाम्रो काका, अनि यता चाहिँ पुरा अम्रिसोहरू पनि रहेछ। उफ गाह्रो हुँदो रहेछ हौ साथीहरू नानी बोकेर हिँड्नुको लागि चाहिँ। एकछिन छोडिदेऊ काका। नानी बोकेर चाहिँ भ्लग बनाउँदै हिँड्छु भन्नु गाह्रो रहेछ साथीहरू, गाडीमै मात्र रहेछ रमाइलो चाहिँ होइन साथीहरू। तर पनि अब के गर्नु, बोक्नै पर्यो लानै पर्यो। हामीले चाहिँ सोचेको थियो कि साथीहरू आज यता माथिबाट गएर नानीलाई बजार लगेर चाहिँ कपाल काटिदिने हो। अब यो बाटोमै निदाउनु खोज्छ त कसरी काटिदिने हो क्यारे। उफ, हात गल्यो। नानी लु एकछिन हिँड्नुहोस् त, एकैछिन ल। लौ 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 लु हिँड्नुहोस् त। निन्द्रा आइरहेछ कि साथीहरू, बुझ्नुभयो मेरो छोरालाई चाहिँ होइन। अनि एकछिन बोकेको साथीहरू हात गलेर खुट्टा कामेर केही छैन हो। छिटो आऊ बाबु छिटो आऊ। अनि हेर्नु साथीहरू यहाँनिर चाहिँ लौ यहाँ त नि माछा पनि रहेछ त। अनि देख्नुभयो अलिअलि कुद्दैछ माछाहरू। अनि यहाँ चाहिँ आधी धानै छैन रहेछ कि फेरि है। लु हिँड हिँड न हिँड, लु हिँड हिँड, राम्रो बाटोमा त हिँड्नुपर्छ त, राम्रो राम्रो बाटोमा त। अनि राम्रो बाटोमा त हिँडाउनु पऱ्यो नि त साथीहरू नानीलाई पनि। छिटो आऊ बाबा, छिटो आऊ। अलिअलि फुर्काउँदै भए पनि हिँडाउनु पर्ने हुन्छ। अनि हाम्रो नानी चाहिँ यसरी मजाले हिँड्दैछ। निन्द्रा अब यस्तो हो कि साथीहरू, घरमा राख्दाखेरि निन्द्रा लाग्दैन केटाकेटीलाई। अनि जब हिँड्ने बेला भयो, कता कता जाने बेला भयो नि साथीहरू, यति सुतिदिनु खोज्छ नि, यति सुतिदिनु खोज्छ। यसो गर्नु पनि भएको छैन कि साथीहरू मेरो हात चाहिँ हो। अब बोकेर बोकेर गाह्रो छ है, गाह्रो छ। नानी छिटो आउनु बाबा। साथीहरू यो के को बोट होला चिन्नुभयो? म त चिन्दिनँ। अनि उ यतै बाटैभरि यस्तोको बोट धेरै भेट्यौँ है साथीहरू है काका। लु यहाँ चाहिँ पौडी खेल्ने दह अरे काकाले भन्नुभएको, अस्ति आएर खेल्नु पनि भएछ। नानी लड्नुहुन्छ है। अनि मुनि चाहिँ कस्तो छ काका? हो, मुनि माटो छ। लु साथीहरू यहाँनिर चाहिँ यस्तो रहेछ होइन। लु जाउँ जाउँ बाबा, जाउँ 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 बाबा जाउँ। अलिअलि त फुर्काउँदै लानु पऱ्यो नि त साथीहरू नानीलाई पनि होइन। बोक्नु न बोक्नु, उ यहाँ घाम आउँछ, उ यहाँ। अँ घाम आउँछ नि त अनि घाम। लु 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 कुकुरलाई लौ नानी। ओफ गाह्रो छ साथीहरू, घाम भयो मामु छाता बोक्नु भन्यो हो। अब त्यसो भनेर चाहिँ अनि यसरी अनि बोक्नु लगाउँछ अर्कालाई, गाह्रो छैन त साथीहरू। फाइनली अब हाम्रो चाहिँ नानीको कपाल काटिदिनु पर्ने हुन्छ यसलाई जबरजस्ती। भाइ नगर्नु भनेको, यसलाई त नगर्नु भने सुन्दैन। नगर्नु नगर्नु नगर्नु, कपाल नकाट्ने, कपाल नकाट्ने। मेरो भाइले चाहिँ कपाल काटेन, अब हामी चाहिँ जानु पर्यो। फाइनली साथीहरू मेरो छोरा चाहिँ सुतेको थियो होइन। अनि बोकेर ल्याउँदा ल्याउँदा यहाँ ओह्रालोमा चाहिँ मेरो छोरा चाहिँ उठिसकेको छ साथीहरू होइन। अनि नि साथीहरू आज भन्नुहुन्छ भने मेरो छोरालाई यति दिगदार लगाएको छ नि, मलाई यति दिगदार लगाएको छ। अँ खानु एकछिन न यहाँ पर दोकानमा है बाबा, चुप लाग्नु ल, हिँड्नु ल। के भयो भने चाहिँ नि त साथीहरू यति धेरै दिगदार लगायो नानीले आज उयो कपाल काट्नु नमानेर साथीहरू होइन। अनि जबरजस्ती काटिदिएको, काटिदिनु खोजेको थियौँ, जबरजस्ती पक्रेर च्याप्प पक्रेर काटिदिनु खोजेको, तर त्यसरी चाहिँ नगरिदिनु भन्नुभयो होइन। होइन सुतेपछि काट्नु नत्र होस् छोडिदिनु भन्नुहुँदैछ त्यो काट्ने अङ्कलले चाहिँ होइन। अनि मैले चाहिँ होइन, अनि भाइलाई यसो काखमा राखेर सुताएको जस्तो गरेको, भाइ पनि ठिक्क सुतिदियो। नानी यताबाट आउनु बाबा, धन्न नानी सुतिदियो साथीहरू। अनि सुतेको बेला नै कपाल काटिदिउँ। नानी बिस्तारी, नानी बिस्तारी हिँड्नु बाबा, यति छिटो नहिँड। जे होस् साथीहरू मेरो छोरा सुतेकै बेला कपाल पनि काटिदिएँ होइन। अनि अब कपाल काटेको भिडियो किन बनाउनु भएन भनेर सोच्दै होला हजुरहरूले, त्यस्तो नसोचिदिनु होला साथीहरू। किनभने मैले चाहिँ नि त साथीहरू अब मैले आफै नानीको टाउको पक्रिदिनु पर्ने भयो नि त, त्यही नानी नजाऊ एकछिन पानीमा छ, त्यही भएर चाहिँ मैले मेरो भाइको कपाल काटेको भिडियो बनाइनँ। त्यसमा फेरि के भयो भने ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको थियो साथीहरू। साथीहरू मजाले घुमघाम डुलडाल गरेर पनि हामीहरू भाइको कपाल र कान्छाको कपाल काटेर पनि हामीहरू चाहिँ फाइनली घरको तर्फतिर लागिसकेको छौँ साथीहरू। अनि यता चाहिँ देख्न सक्नुहुन्छ अस्ति हामीले यहाँनिर भिडियो बनाएको थियौँ, फोटो खिचेको थियौँ साथीहरू। अनि यता चाहिँ हाम्रो कान्छा र मेरो छोरा चाहिँ हिँडिरहेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ धानबारी छ साथीहरू। अनि नि साथीहरू आज यति दिगदार लगाएको छ नि, यति टाउको दुखेको छ, कति चाहिँ फकाएँ मेरो छोरालाई होइन, कति चाहिँ फकाएँ त्यो त मलाई मात्रै थाहा छ साथीहरू। रिसाउँछ त्यस्तै, कराउँछ त्यस्तै होइन। अनि बल्ल बल्ल फकाएर अब चाहिँ काट्छ कि कपाल भन्यो, अनि पनि काट्दिनँ भन्छ। अब चाहिँ फेरि फकाएर मायाले भन्यो, अब पनि काट्दिनँ भन्छ साथीहरू। त्यसो गर्दा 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 चाहिँ के भयो त भन्दाखेरि चाहिँ साथीहरू बल्ल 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 सुतिदियो। त्यो सुतेको मौकामा चाहिँ मैले मेरो छोराको कपाल चाहिँ काटिदिएँ साथीहरू। तर के भयो भने चाहिँ नि त साथीहरू, यता चाहिँ हाम्रो पुकुले चाहिँ यता हेर्न नि कस्तो ह्यान्डसम देखिरहेछ बेबीलाई, आउनु है छिटो, चोरेर लान्छ नि फेरि। अनि सुतेको बेला कपाल काटिदिएको साथीहरू होइन। साथीहरू म चाहिँ बजार पनि डुलेर होइन घुमेर पनि घरतिर आइपुगिसकेको छु। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। हस् त साथीहरू, बाई।